कुकुरहरूको लागि कार्तिक भने जस्तै प्रेमीहरूको लागि यो पावन भ्यालेन्टाइन डे सप्ताह सुरु भइसकेको छ। सबै श्रद्धालु केटाहरूले गुलाबको फुल, चक्लेट, टेडी बियर र आफ्नो पैसाले भरिएको पर्स राम्री राम्री केटीहरूलाई या आफ्नो बुढीलाई दान गर्नुहोला। प्रभुको कृपा अवश्य हुनेछ। जो जो साथीहरूसँग गर्लफ्रेन्ड छ या त बुढी छ, उहाँहरू सबैलाई ह्याप्पी भ्यालेन्टाइन डे। हजुरहरू आफ्नो बेबी र बेबीलाई गुलाबको फुल चढाउनु होला। यो rose day, propose day, chocolate day, teddy day, promise day, hug day, मुद डे, पात डे, भ्यालेन्टाइन डे, यो सबै नि बिहेभन्दा अगाडिको नाटक हो क्या, नाटक। बिहेपछि त खालि टिफिन दे, चिया दे, रुमाल दे, खाना दे, मलाई चुपचाप सुत्न दे, मलाई एक्लै छोड दे, मलाई जिउन दे, मलाई बाँच्न दे, यस्तो हुन्छ। Chocolate day, rose day, teddy day, फलाना डे, तपाईँ चाहिँ डे डे मनाउँदै बस्नु होला अनि नाइट चाहिँ अरू कसैले मनाइदेला नि, फेरि ध्यान राख्नु होला। कन्या राशि भएका केटा मान्छेहरू देखेर मलाई एकदमै माया लागेर आउँछ। के गर्नु, राशिमा मात्रै कन्या छ तर जिन्दगीमा अहिलेसम्म एउटा पनि कन्या आएकै छैन। भ्यालेन्टाइन डेको सबै तयारी भइसक्यो, फुल किनिसके, चक्लेट किनिसके, टेडी बियर किनिसके, मात्र अब एउटा गर्लफ्रेन्ड बनाउन बाँकी छ। साँच्ची यो गर्लफ्रेन्ड चाहिँ कहाँ किन्न पाइँदो रहेछ हौ? हेलो, I love you. के भ्यालेन्टाइन डेको दिन तिमी मसँग डेटिङ जान्छौ? म बाहिर छु। ए केही छैन, अहिले फ्री भएपछि मलाई फोन गर न है। होइन, मेरो मतलब म तिम्रो हैसियत भन्दा बाहिर छु। के भ्यालेन्टाइन डेको दिन तिमी मेरो गर्लफ्रेन्ड बन्छौ, मसँग डेटिङ जान्छौ? तिमीले त मभन्दा राम्री केटी पाइहाल्छौ नि। होइन, मलाई राम्री केटी चाहिएन, मलाई तिमी नै चाहियो, तिमी नै चाहियो। साँच्चै भन्नुपर्दा त मैले पनि तिमीभन्दा राम्रो केटा पाइहाल्छु नि। ओइ सुन्न, भ्यालेन्टाइन डेको दिन एउटा खाली कोठा चाहिएको थियो यार। एहे, कोठामा गर्लफ्रेन्ड लिएर आउँछ साले। होइन यार, कोठामा एक्लै कुनामा बसेर रुन्छु म। अनि साथीहरू, यहाँहरूको चाहिँ भ्यालेन्टाइन डेको के छ त प्लान? हँ, भिडियो मन पर्यो भने ही ही हा हा गर्दै लाइक र आफ्नो साथीभाइहरूसँग सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला।